And welcome back in our channel AK Gaming। अनि आजको चाहिँ एकदमै दामी र रमाइलो हुनुवाला छ। अनि आजको चाहिँ हामीले के गर्ने भन्दा चाहिँ मेन हाम्रो टपिकको आजको चाहिँ फ्री फायरको सबैभन्दा फाल्तु चिज के है, जुन कि त्यसको कामै छैन, आज त्यसको बारेमा कुरा गर्नु गएको छ। अनि यो भिडियोको चाहिँ इन्डसम्म बनिराख्नु होला। अनि त्यसमाथि लाइक र सब्सक्राइब पनि हान्नुहोस् होला। अनि भिडियो चाहिँ स्टार्ट गरौँ। अनि हाम्रो चाहिँ फर्स्ट नम्बरमा चाहिँ एकदमै बेकार चिज छ फ्री फायरको, त्यो हाम्रो वेन्डिङ मेसिन। वेन्डिङ मेसिन अब बेकारको चिज पनि मैले भन्दिनँ है। वेन्डिङ मेसिनले चाहिँ एकदमै दामी र राम्रो काम गर्छ है हाम्रो लागि। जुन चाहियो हामी त्यहाँ गएर हामी पर्चेस गर्न सक्छौँ है। अनि त्यसपछि मैले भन्न खोजेको त्यसको बेफाइदा काम चाहिँ के छ भनेर। अब बेफाइदा पहिलो कुरो त हामी जब अनलिमिटेडवाला कस्टम खेल्छौँ नि, पुरै फुल म्याप, त्यसमा चाहिँ हामीले अब हामीलाई एमो चाहिँ चाहिन्न है, लिमिटेड एमो हुन्छ, मतलब अनलिमिटेड एमो हुन्छ, हामीले एमोको जरुरत पनि छैन कि त्यसमा। अब त्यहाँ चाहिँ एमो पनि देखाउँछ कि, त्यो एउटा बेकार काम है। अनि त्यो सेकेन्ड काम चाहिँ अब हामीले त्यो वेन्डिङ मेसिनमा जे जे पाइन्छ नि त्यो हामीले जहाँ पनि पाइन्छ कि, हामीले त्यो वेन्डिङ मेसिनसम्म जान नि पर्दैन। अनि त्यो के भन्छ त्यो कोइन्सहरू पनि हामीले खोज्नु पनि पर्दैन कि, त्यही हो एउटा बेकार कुरा है। अनि त्यो चाहिँ हामी चाहिँ टिप नम्बर टूमा अगाडि बढौँ। अनि हाम्रो टिप नम्बर टूमा चाहिँ एकदमै बेकार कुरा भनेको ब्याजेस। हाम्रो गेममा जुनहरूले ब्याजेस देख्नुहुन्छ नि, जुनमा चाहिँ इलाइट पास हान्नुहुन्छ है, अनि त्यहाँ चाहिँ येल्लो कलरको डट बस्छ, त्यही इलाइट पास मतलब ब्याजेसको कुरा गरिरहेको छु मैले है। ब्याजेस बेकार हो कि त्योहरूले ब्याजेस खरिदेर पनि अब अर्को महिना त अर्को आउँछ नि त इलाइट पासको सिजन। अब त्यो ब्याजेसको के काम के, त्यो अब ब्याजेस लिने मात्र हो, अब त्यो इलाइट पास लिएर हजुरको डायमन्ड मात्र उड्ने हो है। अहिले बन्डलहरू पाउनुहुन्छ है, तर ब्याजेसको चाहिँ के काम के, मैले त्यही सोचिरहेको छु है अहिलेसम्म। म यति पुरानो प्लेयर छु है, त्यही पनि के म सोचिरहेको छु कि ब्याजेसको चाहिँ के काम के। अब त्यो ब्याजेसमा हामीले डायमन्ड उडाइन्छ है, अनि त्यसपछि बस एउटा त्यहाँ येल्लो ऊ मात्र आउने हो पेन्ट, त्यहाँबाट अर्को सिजनमा चाहिँ फेरि नयाँ ब्याजेस आउँछ। अब त्यो ब्याजेसको के काम के, त्यो हेर्ने मात्र हो कि अब। अनि हाम्रो चाहिँ थर्ड नम्बरको एकदमै बेकार चिज आउँछ, त्यो चाहिँ हाम्रो लाइक के। अब त्यो लाइकको चाहिँ के मतलब, जुन कि हामीले हाम्रो फ्रेन्डलाई वा हामीले जुनले मार्छ नि हामीलाई त्यसको फ्रेन्डलाई र एनिमीलाई जुन हामीले लाइक रिक्वेस्ट भेज्छौँ नि, रिक्वेस्ट पठाउनु त ठिक छ है, हाम्रो उसको गेम प्ले राम्रो लाग्यो भने हामीले उसलाई रिक्वेस्ट पठाइन्छ अनि उसले एक्सेप्ट नै गर्न सक्छ, उसले नगरे नि केही हुन्न है। तर लाइकको चाहिँ के मतलब के है, अब न लाइकले के हुने हो है, त्यो लाइकले पाएर केही नि हुन्न कि। त्यही भएर मैले भन्छु थर्ड नम्बरको बेकार चिज लाइक हो। अब लाइकले केही नै हुन्न कि साथीहरू, अब लाइक धेरै हो भन्ने मात्र हो कि, अब न लाइकले प्रो प्लेयर भन्छ, न लाइकले बन्डल्सहरू वा केही चिज पाइन्छ है। त्यही भएर लाइक पनि फ्री फायरको बेकार चिजमै गिनिन्छ। अनि त्यसपछि हाम्रो फोर्थ नम्बरको सबैभन्दा बेकार चिज आउँछ फ्री फायर गेममा, त्यो चाहिँ हाम्रो विन्डोबाट जम्प गर्ने। विन्डोबाट जम्प गर्नु त बेकार चिज होइन है, कहिलेकाहीँ चाहिँ हामी विन्डोबाट जम्प गर्नै मिल्दैन कि, हजुरको पनि कति भयो होला है क्ल्यास स्क्वाड खेल्दा चाहिँ पछाडिबाट एनिमी आइरहेको छ तर हजुर भाग्न खोज्नुभयो, विन्डोबाट जम्प गर्नै मिल्दैन कि है, विन्डोबाट क्रस हुनै मिल्दैन हामी। अनि त्यो पनि गरिनाले सुधार्न पर्ने हो है, मैले भनेको छु है। विन्डोबाट हामी जम्पै गर्न मिल्दैन कि, कतिकोमा भयो होला है, भछ पनि के हुन्छ चाहिँ यो फ्री फायरको एकदमै ठुलो ग्लिच हो है। मैले फ्री फायरलाई रिक्वेस्ट गर्छु है यो ग्लिचलाई बनाउने भनेर है। अनि हामी चाहिँ फिफ्थ नम्बरको टिप्समा बढौँ है त साथीहरू। अनि हाम्रो चाहिँ यो लास्ट टिप है, जुन कि बेकार छ है, अनि त्यो बेकार चिज हो हाम्रो टेलिपोर्ट हुने कि है। हाम्रो फ्री फायरमा दुई तरहको टेलिपोर्ट थियो है, एउटा चाहिँ हामीले टेलिपोर्टमा क्लिक गर्ने बित्तिकै हामी फेरि आकाशबाट झर्थ्यौँ, अनि अर्को टेलिपोर्ट थियो, यो चाहिँ एक वर्ष जति भयो है त्यो टेलिपोर्ट आएको, त्यो धेरै जस्तोलाई थाहा छैन होला। त्यो टेलिपोर्टमा क्लिक गर्ने बित्तिकै चाहिँ है हामी माथिबाट पनि झरिन्थेन, एक्कासी हामी पिकबाट बिमा शक्ति त्यो जान्थ्यो है। अनि त्यसपछि त्यो पनि एकदमै बेकार चिज हो, किन कसरी भने अब त्यो टेलिपोर्ट हुने है, अब जोन आइरहेछ भने पनि हामी छिट्टै उता पुग्ने, त्यो त राम्रै हो है।
तर पनि अझै एउटा किन हट्यो भन्दा चाहिँ त्यसको नि एउटा रिजनले चाहिँ हटेको है यो गेमबाट। किन हटेको भन्दा चाहिँ एकदमै बेकार युज हुने गर्थ्यो कि है, त्यसको एकदमै राम्रो ऊ पनि आउँथेन। जस्तो लाइक हजुरले या मैले है एनिमीले हानिरहेको छौँ, अब हान्दा हान्दै त्यो टेलिपोर्ट भइदिन्छ, अनि त्यसपछि ऊ कहाँ पुगिहाल्छ, अनि हाम्रो किल चाहिँ बच्छ कि। त्यस्तो घटना भइराखेर है हाम्रो गेमबाट चाहिँ त्यो टेलिपोर्ट हुने सिस्टमलाई चाहिँ पुरै हटाइदिएको है। अब नआउन नि सक्छ है, अब आउन्न भनेर कन्फर्म भइसक्यो है। फ्री फायरमा चाहिँ त्यस्तो टेलिपोर्टहरूको है। अब आयो भने चाहिँ अब आयो है, तर हटाइदिन्छ फेरि त्यो गेमबाट, तर आउन्न के, मेक स्योर के है, स्योर छ अब त्यो कहिले नि गेममा आउन्न कि त्यस्तो टेलिपोर्टहरू है। एकदमै बेकार युज हुने के, जस्तो म भनिसकेँ है, जस्तो एनिमीले हान्दाखेरि चाहिँ त्यहाँ एनिमी टेलिपोर्ट भइदिने अनि भागिदिन्छ कि त्यो। त्यही भएर चाहिँ यो टेलिपोर्ट भन्ने अब चिजै आउन्न कि है हाम्रो गेममा। अब त्यो कन्फर्म भएर बस्नुहोस्, अब नकर्नुहोस् है टेलिपोर्ट भन्ने आउँछ भनेर। अनि आजको भिडियोमा चाहिँ यति है, बाई बाई फ्रेन्ड।